छौँ हामीले कार्डियोभास्कुलर सिस्टम पढ्छौँ है त। सो कार्डियोभास्कुलर सिस्टम, कार्डियो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा कार्डियो is heart र भास्कुलर भनेको चाहिँ ब्लड भेसल्स, ब्लड भेसल्स। अब यो सिस्टम भनेको हामी सबैलाई थाहा छ, it is a group of organ. यो हार्ट र ब्लड भेसल्सलाई एउटै सिस्टममा राख्नुको रिजन के होला भन्दाखेरि दुईटा मेन रिजन हुन्छ है त। जहिले पनि कुनै पनि एउटा सिस्टम बन्नको लागि, चाहे त्यो जीआई सिस्टम होस्, रिप्रोडक्टिभ सिस्टम होस् या कार्डियोभास्कुलर सिस्टम होस्, जहिले पनि यिनीहरूले एउटै सिस्टम हुनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि यिनीहरूको फङ्सन हो। They have similar function है त, सिमिलर फङ्सन हुन्छ। फङ्सन कस्तो सिमिलर भन्दा सर्कुलेसन गर्ने फङ्सन सिमिलर छ, त्यही भएर यसलाई हामी सर्कुलेटरी सिस्टम पनि भन्ने गर्छौँ। अब त्योभन्दा इम्पोर्टेन्ट हाम्रो लागि अहिले entrance point of view important चाहिँ के हो त भन्दा कार्डियोभास्कुलर सिस्टमको ओरिजिन पनि सिमिलर छ। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, इम्ब्रोइनिक ओरिजिन चाहिँ सिमिलर छ भन्ने बुझ्नुपर्छ। इम्ब्रोइनिक ओरिजिन सिमिलर छ है त। सो इम्ब्रोइनिक ओरिजिन सिमिलर भन्नुको मतलब हामीले पहिला थाहा पाउनु पर्यो यो दुइटै हाम्रो कार्डियोभास्कुलर सिस्टमको ओरिजिन केबाट हुन्छ त, कुन चाहिँ इक्टोडर्म, मेसोडर्म, एन्डोडर्म मध्ये केबाट हुन्छ कसैलाई थाहा छ? केबाट हुन्छ होला? ओके, भेरी नाइस, मेसोडर्मबाट हुन्छ। त्यही भएर चाहिँ अब हामीलाई हार्टको ओरिजिन सोधोस् या तपाईँलाई कुनै पनि ब्लड भेसल्सको ओरिजिन सोधोस्, जहिले पनि हामीले के भन्नु पर्यो त हाम्रो ओरिजिन चाहिँ मेसोडर्म रहेछ। सिमिलर कुरा एप्लाई हुन्छ अरू सिस्टमहरूमा पनि। नर्भस सिस्टमको सबै स्ट्रक्चर्सहरूको ओरिजिन हाम्रो न्युरो एक्टोडर्मबाट हुन्छ। त्यसमा एक्सेप्सनहरू छन्, मेनिन्जेसमा ड्युरामेटर र हाम्रो माइक्रोग्लियाको एक्सेप्सन तपाईँहरूले पढ्नु भएको छ। जीआई सिस्टमको कुरा गर्ने भने जीआई सिस्टम कम्प्लिटली चाहिँ इन्डोडर्मबाट ओरिजिन भएको हुन्छ, एक्सेप्ट फ्यु एक्सेप्सन जसमा स्प्लिन पर्छ है त। सो बेसिकली हामीले फर्स्ट कुरा के बुझ्नु पर्यो, कार्डियोभास्कुलर सिस्टम भन्ने बित्तिकै ब्लड र ब्लड भेसल्सको ओरिजिन चाहिँ सिमिलर रहेछ र दुवैले सर्कुलेटरी फङ्सन निभाउँदो रहेछन् भनेर बुझ्नुपर्छ। अब केही एकदम बेसिक कुराबाट सुरु गरौँ, कहिलेकाहीँ बेसिकले पनि झुकाइदिन्छ, त्यही भएर will go with the weight of heart. Weight of हार्टको कुरा गर्दाखेरि मेलमा 300 ग्राम हुन्छ भने फिमेलमा 250 ग्राम हुन्छ। मेल र फिमेलमा चाहिँ वेटको डिस्प्यारिटी अरू अर्गेन्सहरूमा पनि पाइन्छ। बडी साइज फिमेलमा चाहिँ कम हुने भएको कारणले गर्दा अर्गेनको बडी साइजहरू पनि फिमेलमा कम हुन्छ है त। फर इक्जाम्पल अर्को एउटा यस्तै अर्गेन लिने हो भने लिभर लिन सकिन्छ। मेलमा चाहिँ एक्ज्याक्टली भन्नुपर्दा 1.6 केजी हुन्छ भने फिमेलमा चाहिँ 1.3 केजीको लिभर हुन्छ। सो यसमा पनि हामीले वेटको डिस्प्यारिटी देख्छौँ। मेल र फिमेलमा हेर्दाखेरि वेटको डिस्प्यारिटी अरू धेरै अर्गेनमा जेनरली अब ब्रेनको पनि वेट सोधिरहेको हुन्छ, कसैलाई थाहा छ what is the weight of brain? Anyone? 1500 grams है त। सो यसमा पनि slight disparity in male and female देखिने गर्छ। अब इम्पोर्टेन्ट कुरा यहाँ तपाईँहरूलाई मैले किन यो अरू अर्गेन्सहरूको पनि राखेको भन्दाखेरि हामीले वेट अफ हार्ट हेऱ्यौँ, ग्राममा लेखाएको छौँ, वेट अफ ब्रेन पनि ग्राममा लेखाएको छौँ, तर लिभरको वेट केमा छ भन्नु त मलाई, केमा होला? लिभरको वेट चाहिँ केमा रहेछ त? केजीमा रहेछ। त्यही भएर हाम्रो इन्टर्नल अर्गेन्सहरूमा हेर्दाखेरि सबैभन्दा धेरै वेट भएको अर्गेन पनि के हो भनेर सोध्यो भने चाहिँ यो एन्सर should be liver है त। सो एकदम यो बेसिकबाट यो कहिलेकाहीँ क्वेसन यस्तो सोधिन्छ, मेलमा र फिमेलमा वेट अफ हार्टको सोधेको छ। अब अर्को एउटा बेसिक टर्मबाट सुरु गरेँ फेरि मैले, हार्ट चाहिँ एउटा मस्कुलर अर्गेन हो। मस्कुलर अर्गेन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ कार्डियक मसलले बनाएको छ भन्ने कुरा बुझ्नुपर्छ है त। सो अनम्युट गर्न मिल्दैन भन्नुभएको रहेछ। अनम्युट हामी लास्टमा चाहिँ यो एउटा सेसन सकेर त्यसपछि इन्टरेक्टिभ सेसन राखौँला, त्यो बेला गरौँला नि, हुन्न है। अहिले सबैजनाले अनम्युट गर्दा डिस्टर्ब होला। केही क्वेसन छ भने प्लिज do ask here है। अब मस्कुलर अर्गेन हो यो, कार्डियक मसलले बनाएको छ भनिरहँदाखेरि हामीले एक दुईवटा कुरा अरू पनि बुझ्नुपर्छ। हाम्रो बडीमा तिनवटा किसिमको मसल हुन्छ, तपाईँहरूले टिस्यु पढिसक्नु भएको छ होला। तिनवटा किसिमको मसल हुन्छ। एउटालाई हामी भन्छौँ स्केलेटल मसल, त्यस पछाडि स्मुथ मसल र त्यसपछि आउँछ कार्डियक मसल। सो हामी सबैलाई थाहा छ कि स्केलेटल, स्मुथ र कार्डियकमा एउटा मेजर डिफरेन्स भनेको चाहिँ यो इनभोलन्टरी मसल हो भने, सरी, यिनीहरू cardiac skeletal muscle voluntary muscle हो भने चाहिँ स्केलेटल मसल र स्मुथ मसल चाहिँ स्मुथ मसल र कार्डियक मसल चाहिँ इन्भोलेन्टरी मसल हो है त। यो दुईटा कुरा हामीलाई थाहा छ। प्लस अर्को एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि स्मुथ मसल र कार्डियक मसलमा डिफ्रेन्स चाहिँ सबैभन्दा ठुलो डिफ्रेन्स एउटा कार्डियक मसलको स्पेसियालिटी के हो स्मुथ मसलको कम्पेरिजनमा भन्दाखेरि यिनीहरूको मसलहरू एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ। यो इन्टरकनेक्सन गर्नेलाई हामी के भन्छौँ? What is the interconnection present between the muscles? Cardiac cell नै भनौँ, कार्डियक सेल्सहरू, सेल्स फाइबर भन्छौँ हामी, मसल फाइबर्सहरू चाहिँ इन्टरकनेक्टेड हुन्छ। किन होला त्यसलाई? ल, भेरी नाइस, इन्टरक्यालेटेड डिस्क भन्छौँ हामी। इन्टरक्यालेटेड डिस्कको फङ्सन के होला? इन्टरक्यालेटेड डिस्कको फङ्सन के होला? जोइन गर्ने भन्दा पनि मसललाई जोइन, सेललाई जोइन गर्ने, मसललाई जोइन गर्ने खासै ठुलो कुरो भएन। इन्टरक्यालेटेड डिस्कको चाहिँ कम्युनिकेसन हो है त। सो कुनै पनि इम्पल्स चाहिँ यदि तपाईँको एउटा मसलमा स्टार्ट भयो भने त्यो इम्पल्स चाहिँ ऱ्यापिडली अर्को मसलसँग डिस्ट्रिब्युट हुन जान्छ, जसले गर्दाखेरि चाहिँ कम्युनिकेसन बिकम्स भेरी इजियर र हार्टको अटोनोमिसिटी जुन पम्पिङ हुन्छ, पम्पिङ एक्सनलाई, अटोनोमिसिटीलाई यसले प्रमोट गर्छ है त। त्यही भएर इन्टरक्यालेटेड डिस्क हुन्छ। हामी अब यो एउटा इम्पोर्टेन्ट कुरा त बुझ्यौँ है। अब अर्को कुरा चाहिँ के पनि बुझ्नु पर्यो त भन्दाखेरि यो कार्डियक मसलमा एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। एउटा त हामीले इन्टरक्यालेटेड डिस्क हुन्छ भन्ने कुरा थाहा पायौँ। सो अर्को एउटा इम्पोर्टेन्ट कुरा के थाहा पाउनु पर्यो भने त्यसमा एकदम धेरै लार्ज एमाउन्ट अफ माइटोकन्ड्रिया पनि प्रेजेन्ट हुन्छ है त। So large amount of mitochondria पनि हुन्छ। यो माइटोकन्ड्रियालाई हामीले थाहा पाएको कुरो पावर हाउस अफ सेल भनिन्छ, यसले एटिपी भन्छ। किन होला त कार्डियक मसलमा धेरै माइटोकन्ड्रिया हुनुको रिजन के होला भन्नु त? सो कार्डियक मसलमा धेरै माइटोकन्ड्रिया हुनुको रिजन के होला? सो जहिले पनि हामीले फङ्सनबाट बुझौँ, कार्डियक मसलको माइटोकन्ड्रियाको फङ्सन एटिपी जेनेरेट गर्ने, धेरै माइटोकन्ड्रिया लार्जर साइजको माइटोकन्ड्रिया हुने बित्तिकै continuous generation of electricity, sorry continuous generation of ATP हुन्छ, कन्टिन्युस जेनेरेसन अफ एनर्जी हुन्छ, जसले गर्दाखेरि चाहिँ हार्टलाई किन कन्टिन्युस जेनेरेसन अफ एनर्जी चाहिन्छ भन्दाखेरि हार्ट जतिखेर पनि पम्प गर्छ यो हाम्रो बडीको सबैभन्दा बिजिएस्ट अर्ग्यान हो भन्ने कुरालाई इन्डिकेट गर्छ है त। सो यसको मेन रिजन भनेको के रहेछ त भन्दाखेरि कन्टिन्युस एनर्जी दिन्छ। कन्टिन्युस एनर्जी दिइसके पछाडि चाहिँ त्यसले गर्दाखेरि हार्ट जतिखेर पनि पम्प गरिरहन्छ, एटिपी धेरै जेनेरेट भयो, जतिखेर पनि पम्प गर्नलाई हेल्प गर्छ। त्यसबाट हामीले के बुझ्नु पर्यो, since it is a busiest organ it requires continuous generation of energy. Continuous generation of energy चाहिएको हुनाले लार्ज एमाउन्ट अफ माइटोकन्ड्रिया र लार्जर साइज अफ माइटोकन्ड्रिया हुन्छ भनेर है त। Very nice, more ATP for continuous pumping भन्नुभएको छ, त्यही नै हो कुरा। सो अहिलेसम्म हामीले जे पढ्यौँ यो एकदम बेसिक कुराहरू हुन्। अब हामी अलिकति एक्चुअल इक्जाममा इम्पोर्टेन्ट कुराहरूतिर जान्छौँ है त। सो हामीले फर्स्ट कुरा अघि नै थाहा पाइसक्यौँ, हार्टको ओरिजिन चाहिँ मेसोडर्मल ओरिजिन हुन्छ भनेर हामीले थाहा पाएको छौँ। त्योभन्दा अलावा अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट जुन जेनरली मिस भइरहेको हुन्छ, it is the first organ to develop है त। यो अर्गेन भन्दा पनि इन्टर्नल अर्गेन भन्नुपर्छ। हाम्रो जब इम्ब्रोनिक डेभलपमेन्ट भइरहेको हुन्छ, इन्टर्नल अर्गेनको कुरा गर्दाखेरि चाहिँ फर्स्ट अर्गेन टु डेभलप चाहिँ हाम्रो हार्ट हुन्छ। हो, यहाँ कसैले सोध्नु भएको छ फ्याटी एसिड युज गर्छ हो, यसले फ्याटी एसिड युज गर्छ for the source of energy. ATP generate गर्नलाई पनि कुनै न कुनै त ब्रेकडाउन गर्नु पऱ्यो नि त। फ्याटी एसिड ब्रेकडाउनबाट जुन एनर्जी आउँछ त्यसलाई चाहिँ यसले युज गर्छ र त्यो एटिपी बनाउनको लागि पनि हाम्रो जुन माइटोकन्ड्रियल पाथवेबाट जान्छ र माइटोकन्ड्रिया चाहिँ लार्ज एमाउन्ट हुन्छ भन्ने कुरा हो क्या है। सो हामी फेरि ब्याक टु our topic, हामीले फर्स्ट के बुझ्नु पऱ्यो, इन्टरनल अर्गनहरूमा सबैभन्दा पहिला डेभलप हुने चाहिँ हाम्रो हार्ट हो। यो भनिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने जब हामी आमाको पेटमा हुन्छौँ, जब फिटल लाइफ हुन्छ, फिटल लाइफमा पनि हामीले चाहिँ हार्ट रेट थाहा पाउन सक्छौँ। इनफ्याक्ट बच्चा चाहिँ भाइबल छ कि छैन, अलाइभ छ कि छैन भनेर हेर्नको लागि सबभन्दा पहिला हामीले हेर्ने भनेकै हार्ट रेट हो है त। सो त्यही भएर यो जान्नुपर्छ, फिटल हार्ट रेट चाहिँ 110देखि 160को बिचमा हुन्छ। Please do not confuse it with human heart rate. एडल्टको heart रेटसँग confuse नहुनु होला। हाम्रो एडल्टको हार्ट रेट कति हुन्छ भन्नु त मलाई रेन्जमा दिनुहोस् त एउटा, what is the range एडल्टको? त्यो त तपाईँले एभरेज भन्नुभयो, रेन्ज चाहियो कि 72 एभरेज भयो, रेन्ज कति होला? 60 to 100 भन्छौँ है त हामी। यसको बारेमा हामी अहिले एकछिनमा फेरि पनि कुरा गर्छौँ। 60 to 100 beats per minute हो। यो हार्ट रेटको विषयमा अहिले एकछिनमा हामी फेरि कुरा गर्छौँ, will talk about it. 60 to 80 होइन है त, यो धेरैवटा बुकमा 70 80 60 80 देखिन्छ। क्लिनिकल्ली पनि यो कुरा किन होइन भन्ने कुरा म अहिले तपाईँहरूलाई बुझाउँछु। अहिलेको लागि यति बुझ्नु, 60 to 100 heart rate हुन्छ हाम्रो, जब चाहिँ फिटल हार्ट रेट चाहिँ तपाईँको 110देखि 160को बिचमा हुन्छ। फर्स्ट कुरा यो। अब अर्को कुरा चाहिँ हामीले के पनि जान्नु पऱ्यो भने हाम्रो हार्ट चाहिँ मायोजेनिक रहेछ भनेर जान्नु पऱ्यो। सो मायोजेनिक भनेको के हो?
ल भन्नुहोस् त, कसैलाई मायोजेनिक छ? हार्ट जेनरली दुईवटा हुन्छ, न्युरोजेनिक, मायोजेनिक भनेर हामीले कुरा गर्छौँ होइन। सो मसल ओरिजिनेटेड भन्दा पनि मसलले इनिसिएट गर्छ। एक्ज्याक्टली। सो इम्पल्स जुन पनि छ, हाम्रो हार्ट बिट गर्नको लागि जुन इम्पल्स चाहिन्छ, पेस चाहिन्छ या एनर्जी चाहिन्छ, त्यो चाहिँ आफै मसलले नै इनिसिएट गर्छ। So impulse generated from the heart muscle itself भनिन्छ, त्यही भएर त्यसलाई चाहिँ मायोजेनिक हार्ट भनिन्छ। लोवर अर्गानिजमहरूमा न्युरोजेनिक हुन्छ। लोवर अर्गानिजमहरूमा पनि एउटा एक्सेप्सन छ मायोजेनिक हार्ट हुने चाहिँ। कुन चाहिँ फाइलम तपाईँले पढ्नु भएको छ होला, कुन चाहिँ फाइलममा चाहिँ त्यस्तो हुन्छ, कसैलाई थाहा छ? मायोजेनिक हार्ट ह्युमनदेखि बाहेक लोवर अर्गानिजमहरूमा मोलुस्काहरूमा पनि मायोजेनिक हुन्छ है त। यो कुरा याद गर्नु होला। सो मायोजेनिक भनेको के हो भन्दाखेरि जुन हार्टलाई कन्ट्र्याक्ट गर्ने इम्पल्स चाहिन्छ, इलेक्ट्रिसिटी जेनेरेट गर्छ भनेर सोच्छौँ कि, एकदम बेसिक तरिकाले सोच्दाखेरि हाम्रो हार्टले इलेक्ट्रिसिटी जेनेरेट गर्छ, इम्पल्स जेनेरेट गर्छ, एनर्जी जेनेरेट गर्छ। त्यो एनर्जी चाहिँ हार्टको आफ्नै मसलबाटै ओरिजिन हुन्छ। मायो भनेको मसल, जेनिक भनेको ओरिजिन। जहिले पनि जेनिक शब्दले चाहिँ ओरिजिन भन्ने अर्थ लाग्छ, बनाउने भन्ने अर्थ लाग्छ। त्यही भएर चाहिँ हाम्रो हार्टमा चाहिने इम्पल्स चाहिँ हार्टले बनाउने भएको कारण यसलाई हामी मायोजेनिक भन्छौँ है त। यो अर्को कुरो भयो। This is a very important information. कहिलेकाहीँ यस्तो पार्टबाट क्वेसन सोधिरहेको हुन्छ। अर्को चाहिँ नि you have to know the यो हाम्रो भर्टिब्रल लेभल, हार्ट कहाँदेखि कहाँसम्म छ त भन्ने पनि सोध्छ कहिलेकाहीँ, T5देखि T8। जहिले पनि के विचार गर्ने भने हामीले हाइट नाप्नु पऱ्यो भने कहाँ गएर नाप्छौँ हामी भन्नु त? सपोज हाम्रो हाइट नाप्नु पऱ्यो भने भित्तामा गएर एउटा चाहिँ इन्डिकेसन राखेर नाप्छौँ। जहिले पनि फिक्स कुरालाई लिएर चाहिँ हामी त्यसको एक्सपान्सनलाई नाप्छौँ। हाम्रो हाइट नाप्नु भनेको नि हाम्रो एक्सपान्सन नाप्ने हो होइन, भर्टिकल एक्सपान्सन नापे हो। त्यसै गरी हाम्रो इन्टरनल अर्गेनको एक्सपान्सन नाप्नु पऱ्यो, कहाँदेखि कहाँसम्म छ भनेर नाप्नु पऱ्यो भने जहिले पनि हामी भर्टिब्राको सहायता लिन्छौँ। हामीसँग सर्भाइकल, थोरासिक होइन, लम्बर, स्याक्रल, कोकिक्स गरेर भर्टिब्राहरू छन्। तीमध्ये चाहिँ थोरासिक भर्टिब्राको 5 नम्बर थोरासिक भर्टिब्रादेखि 8 नम्बर थोरासिक भर्टिब्रासम्म हाम्रो हार्ट एक्सटेन्ड गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो है त। ठिक छ, यहाँसम्म बुझिन्छ? केही कन्फ्युजन छ? ओके, सो यो कोनिकल सेपको हुन्छ, साइज अफ फिस्ट। यस्तो क्वेसन खासै कहिले पनि सोध्दैन, यो फर इन्फर्मेसन हो। सो हार्ट कहाँ छ त? सो यो हामी सबैलाई थाहा छ, लेफ्ट साइडमा हुन्छ भनेर हामी सबैलाई थाहा छ। सो हामीले के बुझ्नु पर्यो, एक्चुअली यो एउटा टर्म तपाईँहरूलाई इन्ट्रोड्युस गर्न खोजेको, heart is present in mediastinum. So mediastinum भनेको के हो? ओके, अलि स्लो गरौँ ल। सो मिडियास्टाइनमको कुरा गरौँ। मिडियास्टाइनम भनेको के होला? एनिवान? सो मिडिया भन्ने शब्दको मिनिङ कसैलाई थाहा छ? What is the meaning of media? Media भनेको चाहिँ सेन्टर हो, ग्याप हो भन्ने अर्थ लाग्छ कि डिस्टेन्स। ओके, सो मिडिया भनेको चाहिँ बिचमा भनेर अर्थ लाग्छ। सो मिडियास्टाइनम भनेको के हो त भन्दाखेरि दुईटा लङ्सको बिचको स्पेसलाई हामी मिडियास्टाइनम भन्छौँ। र यो मिडियास्टाइनममा चाहिँ धेरै स्ट्रक्चर्स हुन्छ। हाम्रो एओर्टा पनि हुन्छ, हाम्रो इसोफेगस पनि हुन्छ, हाम्रो ट्र्याकिया हुन्छ, त्यसै गरी हार्ट पनि हुन्छ है त। सो हार्ट मिडियास्टाइनममा रहेछ, लेफ्ट साइडमा छ भन्ने हामी सबैलाई थाहा छ। लेफ्ट साइडमा हामीले हेर्दाखेरि चाहिँ यो it is very close to lungs है। यो तपाईँको राइट र लेफ्ट लङ्सको कुरा गर्दाखेरि क्यारिनाबाट गएर चाहिँ हामी सबैलाई थाहा छ, राइट लङ्समा तिनवटा लोब, लेफ्ट लङ्समा दुईवटा लोब। तर लेफ्ट लङ्समा अलिकति डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि लेफ्ट लङको दुईवटा लोबमा एउटा स्पेसिफिक ठाउँ हुन्छ, यस्तो परेको एउटा नच हुन्छ, जहाँ गएर चाहिँ तपाईँको हार्ट बसेको हुन्छ यो। र यो बस्ने ठाउँलाई हामी कार्डियक नच भन्छौँ, कार्डियक नच भन्छौँ। अब यहाँ अलिकति झुक्क्याउने ठाउँ छ, हेर्नु। कार्डियक भन्ने शब्दमा जहिले पनि हामीले हार्ट बुझ्छौँ, तर कार्डियक नच कहाँ प्रेजेन्ट छ भनेर क्वेसन सोध्यो भने सपोज तपाईँलाई cardiac notch is present in भन्ने क्वेसन सोध्न सक्छ। Cardiac notch is present in भनेर क्वेसन सोध्यो, इन भनेर। अब झुक्क्याउनको लागि चाहिँ कता राखिदिन्छ? राइट एट्रियम है, राइट एट्रियम या लेफ्ट एट्रियम, यस्तै यस्तै हावा अप्सन्सहरू राखेर अनि एउटा अप्सन चाहिँ लेफ्ट लङ्स राखिदिन्छ। लेफ्ट लङ्स, लिभरमा चाहिँ होइन बाबु झुक्किनु भयो, लङ्स लेख्न खोजेको जस्तो लाग्यो मलाई। सो जेनरली यो चाहिँ लेफ्ट लङ्समा हुन्छ। सो लेफ्ट लङ्स कोमा चाहिँ कार्डियक नच हुन्छ। यस्तै एउटा अर्को झुक्क्याउने पनि छ नि, तपाईँहरूको डाइजेस्टिभ सिस्टम पढिसक्नु भएको छ है तपाईँहरूले होइन। सो यस्तै अर्को एउटा टर्म पनि छ, कार्डियक स्पिङ्चर कहाँ हुन्छ भन्ने सोध्छ। Cardiac sphincter is present in भनेर सोध्छ। यही अप्सन राखिदिउँ, right atrium, left atrium, left lung. अब कहाँ हुन्छ त? हो, so it is actually between इसोफेगस एन्ड स्टोमक है त। इसोफेगस र स्टोमकको बिचमा हुने चाहिँ कार्डियक स्फिङ्क्टर हो। त्यही भएर कहिलेकाहीँ चाहिँ नझुकिने है। सो कार्डियक नच भन्ने बित्तिकै यो चाहिँ हाम्रो लेफ्ट लङमा रहेछ। कार्डियक नच भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ गरेर तपाईँको हार्ट बस्छ, यो लेफ्ट लङ्समा छ। कार्डियक स्फिङ्क्टर भनेको चाहिँ यो ढोका जस्तो स्ट्रक्चर हो जुन चाहिँ तपाईँको इसोफेगस र स्टोमकको बिचमा हुन्छ। यो कुरा बिर्सिनु भएन। अब you guys have rightly said, यदि स्टोमक र इसोफेगसमा छान्नु पऱ्यो भने कहाँ छ त कार्डियक स्फिङ्क्टर भनेर सोध्यो भने चाहिँ you have to go for stomach है त। तर एक्चुअली चाहिँ दुइटाको पार्टेसनमा हुन्छ। सो हामीले यो कुरा थाहा पाइसक्यो। फर्स्ट कुरा हामीले यदि थाहा पाइसकेपछि अब नेक्स्ट कुरा के थाहा पाउनु पऱ्यो भन्दा कहिलेकाहीँ चाहिँ झुक्का it can be present in right side as well. त्यसलाई हामी डेक्स्ट्रोकार्डिया भन्छौँ। डेक्स्ट्रो भनेको राइट साइड भन्ने तपाईँले बुझ्नु भएको छ। So heart in the right side भयो भने डेक्स्ट्रोकार्डिया। कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, ओरिजिन जब हाम्रो डेभलपमेन्ट भइरहेको हुन्छ, रोटेसन हुन्छ क्या, विभिन्न फेजेसमा रोटेसन हुन्छ, दुई टाइम जेनरली प्रिसाइजली भन्नुभयो दुईचोटि रोटेसन हुन्छ। यो अर्गेनको रोटेसनमा केही प्रब्लम आयो भने चाहिँ पुरै अर्गेन नै उल्टो साइडमा हुनसक्छ कि, त्यसलाई हामी साइटस इन्भर्टस भन्छौँ कि, इन्भर्टस भन्छौँ। सो साइटस इन्भर्टस भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन राइट साइडमा हुनुपर्ने अर्गेन चाहिँ लेफ्ट साइडमा, लेफ्ट साइडमा हुनुपर्ने अर्गेन चाहिँ राइट साइडमा जान्छ, त्यसकै पार्टको रूपमा डेक्स्ट्रोकार्डिया पनि प्रेजेन्ट हुनसक्छ है त। त्यही भएर कसैको चाहिँ हामीले चेस्ट एक्सरे गऱ्यौँ, उसको हार्ट चाहिँ अब राइट साइडमा देखियो भने हामीले के विचार गर्छौँ भन्दाखेरि उसको अरू पार्ट्सहरू कुन साइडमा छ त, उसलाई साइटस इन्भर्टस नै छ कि छैन भनेर सोध्छ। It's not very dangerous, anatomical differentiation हो, डेन्जरस हुन सक्दैन। त्यो एनाटोमी चेन्ज भएको कारणले गर्दाखेरि स्लाइट डिफिकल्टी हुनसक्छ, किनभने हामीले जति पनि डिभाइसहरू डेभलप गरेका छौँ, जति पनि प्रोसिजरहरू डेभलप गरेका छौँ, डिफेक्ट आउँदैन। जति पनि प्रोसिजरहरू डेभलप गरेका छौँ त्यो चाहिँ हार्टलाई लेफ्ट साइड भनेर सोचेर गरेका छौँ नि त। इभन हाम्रो इसिजीको लिड प्लेसमेन्ट पनि हार्ट चाहिँ लेफ्ट साइडमा छ भन्ने हिसाबमा गरेका छ। अब त्यो राइट साइडमा हार्ट हुने बित्तिकै सबै कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो मैले अघि भनिहालेँ यो किन हुन्छ भन्दाखेरि साइटस इन्भर्टस चाहिँ जब हाम्रो डेभलपमेन्ट भइरहेको हुन्छ, डेभलपमेन्ट हुँदाखेरि चाहिँ हाम्रो बडी रोटेसनमा जान्छ कि, दुईचोटि रोटेसन हुन्छ होइन। त्यो रोटेसनको टाइममा कुनै पनि डिफेक्ट आयो, कुनै पनि कजले गर्दाखेरि, यो चाहिँ इडियोपेथिक भन्छ, यो ठ्याक्कै यही कारणले गर्दा हुन्छ भन्ने थाहा पाइँदैन। कुनै पनि कजले गर्दा यदि यस्तो प्रब्लम आयो भने चाहिँ रोटेसनमा डिफेक्ट आउँछ, रोटेसनमा डिफेक्ट आएपछि साइटस इन्भर्टस हुन्छ क्या। बुझ्यो? अब अगाडि बढौँ। So this is quite interesting है त। मैले एकचोटि देखाएको छ, हाम्रै यहाँ नगर अस्पतालमा आउनु भएको थियो, राइट साइडमा हार्ट हुने मान्छे पनि भेटिन्छन्, त्यो एकदम रेयर पनि होइन, एक दुईजना मान्छेहरू भेटिन्छ। डिफेक्ट केही पनि हुँदैन, अलिकति चाहिँ उसलाई प्रोसिडरल प्रब्लमहरू चाहिँ हुनसक्छ। ओके, सो मुभिङ फरवर्ड, एकदम अर्को एकदम इजी पार्टमा एउटा अर्गन मात्रै पनि हुनसक्छ। एउटा अर्गन मात्रै भयो, हार्ट मात्रै भयो भने त्यसलाई हामी डेक्स्ट्रोकार्डिया भने। अब अरू अर्गन्सहरू पनि एकैचोटि एलोङ विथ डेक्स्ट्रोकार्डिया अरू अर्गन्सहरूमा पनि त्यस्तो देखियो भने चाहिँ त्यसलाई हामी साइटस इन्भर्टस भन्छौँ कि। त्यो साइटस इन्भर्टस भनेको चाहिँ सबै अर्गन नै उल्टो साइडमा भएको है त, त्यो कुरो बुझ्नु पऱ्यो। So we'll talk about layers of heart. अब हार्टको एउटा पाटो, एउटा टुक्रोलाई चाहिँ हामी लगेर यदि चाहिँ नि माइक्रोस्कोपमा हेर्ने भने के देखिन्छ त भन्दाखेरि यस्तो के बाबु स्तुति, यस्तो रोटेसन भनेको के हो भने नि, धेरै डिटेलमा गयो भने झन् कन्फ्युजन हुन्छ तपाईँहरूलाई। जब हाम्रो अर्गन डेभलप भइरहेको हुन्छ, अर्गन डेभलप हुँदाखेरि चाहिँ यहाँ हाम्रो अम्बेलिकसमा एउटा डिफेक्ट हुन्छ, यो डिफेक्टबाट अर्गन बाहिर निस्किने, अब छिर्दाखेरि चाहिँ यो रोटेट भएर 180 डिग्री रोटेट भएर भित्र छिर्छ कि, एकचोटि त्यस्तो हुन्छ। सेकेन्ड टाइम चाहिँ भित्रै फेरि 360 डिग्री रोटेसन हुन्छ। तपाईँहरू पछि एमबिबिएस फर्स्ट इयरमा यो कुरा पढ्नुहुन्छ, it's very interesting होइन, इम्ब्रोलोजी पढ्दाखेरि पढ्नुहुन्छ। यो रोटेसनमा प्रब्लम भइदियो भने चाहिँ धेरै डिफेक्टहरू आउँछ, जसमा एउटा चाहिँ साइटस इन्भर्टस पनि पर्छ कि, बुझ्नुभयो? त्यसरी बुझौँ है, धेरै डिटेलमा गयो भने झन् कन्फ्युजन होला है। ओके, सो अब हामी हार्टको लेयरको कुरा गर्छौँ। हार्टको लेयरको कुरा गर्दाखेरि हामीसँग तिनवटा लेयर रहेछ भनेर थाहा पाउनु। There are three layers, pericardium, myocardium र इन्डोकार्डियम। पेरी भन्ने शब्द पेरिफेरीबाट आएको हो। सो पेरी भन्ने बित्तिकै वरिपरि भन्ने अर्थ लाग्छ, बाहिर भन्ने लाग्छ। अब तपाईँहरू मलाई आफै भन्नु त, तपाईँहरू घरको ढोका, मेन ढोका चाहिँ स्ट्रङ छ कि टोइलेटको ढोका चाहिँ स्ट्रङ छ? कुन ढोका स्ट्रङ हुन्छ? एकदम चिटिक्क पारेको भगवान्को मूर्ति सुर्ती कुदेको ढोका चाहिँ मेन गेटमा हुन्छ कि टोइलेटको चाहिँ एकदम भगवान्को मूर्ति सुर्ती राखेको दरवाजा काठको ढोका हुन्छ मेन गेट, होइन? सो किन मेन गेट चाहिँ स्ट्रङ हुन्छ त भन्दाखेरि बाहिर प्रोटेक्सन गर्नको लागि है त। सो पेरिकार्डियम या कुनै पनि बाहिरको लेयर चाहिँ स्ट्रङ हुन्छ भन्ने कन्सेप्ट अहिलेदेखि बिल्ड गर्ने। जस्तै हामीले नर्भस सिस्टम पढ्दाखेरि तपाईँले पढि पनि सक्यो होला, ड्युरा म्याटर भनेर पढ्छौँ। ड्युरा म्याटर चाहिँ स्ट्रङ्गेस्ट लेयर हो, यो मेनिन्जेसको लेयरको चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट हो। ड्युरा भनेको ड्युरेबल भन्ने अर्थबाट वर्डलाई इन्डिकेट गर्छ। सो ड्युरा भन्ने पनि स्ट्रङ रहेछ। हार्टको पनि सबैभन्दा बाहिरको लेयर चाहिँ पेरिकार्डियम स्ट्रङ रहेछ। जुनै पनि बाहिरको लेयर छन् ती चाहिँ स्ट्रङ हुन्छन् भनेर सोच्नुपर्छ है त। सो पेरिकार्डियम स्ट्रङ्गेस्ट लेयर हो र पेन सेन्सिटिभ लेयर पनि हो। सो त्यही भएर हार्टमा दुखाइ आयो भने कहाँबाट दुख्छ त? हार्टको एक्चुअली हाम्रो इन्टरनल अर्गेन्सहरूको पेन हामी फिल गर्दैनौँ, हामीले फिल गर्ने भनेको यही पेरिकार्डियमको पेन मात्रै हो। सो त्यही भएर हार्टको वरिपरि पानी जम्यो भने यही पेरिकार्डियम स्ट्रेच भयो भने चाहिँ दुख्छ, नत्र भए हामीलाई फिल हुँदैन है त। सो पेरिकार्डियम स्ट्रङ्गेस्ट लेयर हो र पेन सेन्सिटिभ लेयर हो। अब मायोकार्डियम भन्ने बित्तिकै मायो भनेको मसल हो। सो मसलबाट बनेको लेयर भनिसकेपछि तपाईँहरूले बुझिसक्नुभयो होला। सो मसलबाट बनेको लेयर चाहिँ थिकेस्ट त हुनै पऱ्यो, किनकि हार्ट आफै एउटा मसलले बनेको अर्गेन हो, इन्टायरली नै मसलले बनेको अर्गेन हो। So it is made up of muscle and it is the thickest layer. Endocardium भनेको इनरमोस्ट लेयर हो है त। सो अब यसमा चाहिँ कहिलेकाहीँ यसको इन्फ्लामेसनको बारेमा जान्नुपर्छ। पेरिकार्डियमको इन्फ्लामेसन भयो भने यसलाई हामी के भन्छौँ भन्नु त? पेरिकार्डियमको इन्फ्लामेसन भयो भने के भनिन्छ होला? पेरिकार्डाइटिस भनिन्छ। के भनिँदो रहेछ? पेरिकार्डाइटिस भनिँदो रहेछ। आइटिस भन्ने बित्तिकै इन्फ्लामेसन भन्ने बुझ्नुपर्छ। यही कुरा चाहिँ अब तपाईँको मायोकार्डियममा गयो भने, सो मायोकार्डियममा गयो भने हामीले के भन्छौँ? मायोकार्डाइटिस भन्छौँ है त। सो मायोकार्डियममा मायोकार्डाइटिस, इन्डोकार्डियममा इन्डोकार्डाइटिस। तर अब यस्तो क्वेसन कहिले पनि सोध्दैन। अब सोधे सबै लेयर्स, सो अल लेयर्सको इन्भल्भमेन्ट भयो भने चाहिँ के भनिन्छ? Anyone? So inflammation of all layers of heart भयो भने के भनिन्छ होला? भेरी गुड, प्यानकार्डाइटिस भनिन्छ है त। प्यानकार्डाइटिस, भेरी गुड। प्यान भन्ने शब्द हाम्रो यस सर भनेर रहेछ प्यानकार्डाइटिस। प्यान भन्ने शब्दले चाहिँ अल भन्ने अर्थ लाग्छ। यो बिचमा एकपल्ट साउथ इन्डियन मुभी र नर्थ इन्डियन मुभिजको एकदम Bollywood versus South Indian movie चलेको थियो, तपाईँलाई याद छ भने। त्यो बेला प्यान इन्डियन मुभिज भन्ने डिबेट भएको थियो। प्यान भन्ने शब्दले सबैलाई समेट्ने भन्ने अर्थ लाग्छ है त। सो प्यान इन्डियनको मतलब पेरिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम सबै हो। यो फोन म क्लास लिँदैछु भन्नु न please. So pericardium, myocardium, endocardium all लेयर्सलाई चाहिँ हामी प्यानकार्डाइटिस भन्छौँ है त। सो अल लेयर्स इन्भल्भ भयो भने कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ। आजकल चाहिँ क्लिनिकल भएर क्वेसनहरू सोध्न थालेको छ है त। सो हार्टको लेयरको कुरा गरौँ। अब त्यही कुरालाई फेरि मैले डायग्राममा प्रेजेन्ट गरेको छु। पेरिकार्डियमलाई फेरि हामीले दुईवटा भागमा डिभाइड गर्छौँ। Pericardium can be of two type, एउटा फाइब्रस पेरिकार्डियम, अर्को सिरस पेरिकार्डियम है त। सो यो पिक्चरलाई हेर्नुहुन्छ भने यो पुरा भाग चाहिँ पेरिकार्डियम हो र यो पेरिकार्डियम दुईटा किसिमको हुन्छ। एउटा बाहिरको भयो भने फाइब्रस पेरिकार्डियम र भित्रको भयो भने सिरस पेरिकार्डियम। मैले पनि फेरि पनि भने, अब यो फाइब्रस र सिरसमा कुन चाहिँ स्ट्रङ होला? स्ट्रङ्गेस्ट लेयर त हो, त्यो लेयरभित्र पनि दुईटा लेयर रहेछ, त्यहाँमध्ये कुन चाहिँ स्ट्रङ होला? Okay, fibrous, very good, the same logic here है त। जुन बाहिर छ त्यो फाइब्रस भन्ने बित्तिकै स्ट्रङ भन्ने अर्थ लाग्छ, फेरि फाइब्रस पेरिकार्डियम is stronger है त। अब तर थिकर पेरिकार्डियम चाहिँ के हो त भन्दा सिरस पेरिकार्डियम is thicker. अब सिरस पेरिकार्डियम चाहिँ फेरि दुईटा पार्टले बनाएको छ। सिरस पेरिकार्डियम भित्र पनि दुईटा लेयर छ, एउटालाई हामी भिसरल लेयर भन्छौँ, अर्कोलाई हामी प्याराइटल लेयर भन्छौँ। So pericardium has two layers, fibrous and serous. Fibrous is the stronger one, serous is the thicker one. Serous pericardium भित्र दुईटा लेयर छ, भिसरल पेरिकार्डियम र प्याराइटल पेरिकार्डियम। सो यो डायग्राममा हेर्ने भने this is parietal pericardium and this is visceral pericardium, र दुईटाको बिचमा एउटा सानो ग्याप छ, त्यो ग्यापलाई हामी पेरिकार्डियल क्याभिटी भन्छौँ। ठिक छ, बुझिन्छ यहाँसम्म गाइस? क्लियर छ? Okay, good. So we move forward. Pericardial cavity भन्छौँ। जेनरली चाहिँ के हुन्छ भने यो दुईटा लेयरको बिचमा फ्रिक्सन मेन्टेन गर्नको लागि चाहिँ, फ्रिक्सन नहोस् भन्नको लागि चाहिँ स्मल एमाउन्ट अफ फ्लुइड हुन्छ, 15 देखि 30 ml of fluid चाहिँ यहाँ हुन्छ होइन। ओके, म सकेसम्म स्लो गर्न ट्राई गर्दैछु है, अलिक फास्ट भयो भन्दै हुन्छ तपाईँहरूले है। म सकेसम्म स्लो गर्न ट्राई गर्दैछु, बेला बेला रिमाइन्ड गराउँदै गर्नु होला। सो पेरिकार्डियल क्याभिटीमा चाहिँ फ्लुइड हुन्छ, 15 देखि 30 ml fluid हुन्छ। यो फ्लुइडको काम भनेको फ्रिक्सनलाई प्रिभेन्ट गर्ने यो दुईटा लेयरको बिचमा अलमोस्ट नेग्लिजिबल हो कि यो 30 ml भनेको कति पनि फ्लुइड होइन, तर कुनै पनि डिजिज प्रोसेसले गर्दाखेरि चाहिँ हुन्छ। यो त भनेको त के हो भने नि बहिनी, फ्लुइड चाहिँ यो हाम्रो प्लाज्माको फिल्ट्रेटको रूपमा आउँछ, त्यही भएर त्यो त सर्कुलेट त हुन्छ है त। त्यो एउटै फ्लुइड सधैँ रहन्छ भन्ने हुँदैन, त्यो रिएब्जर्ब हुन्छ, फेरि रिसर्कुलेट हुन्छ। त्यहाँ वरिपरिको चाहिँ जुन इपिथेलियम हुन्छ, त्यो सिक्रेटिभ हुन्छ, त्यसले गर्दाखेरि त्यो रिएब्जर्प्सन र सर्कुलेसन दुवै हुन्छ है त। सो रिप्लेस हुन्छ। फ्लुइड 15 देखि 30 ml हुन्छ। यो नेग्लिजिबल एमाउन्ट अफ फ्लुइड भनेर बुझ्नुपर्छ। जेनरली 30 ml भन्दा माथि धेरै फ्लुइड भयो भने चाहिँ त्यसलाई हामी पेरिकार्डियल इफ्युजन भन्छौँ कि है। यो कुरा बुझ्नुपर्छ। इफ्युजन भनेको पानी जम्मा भएको। तपाईँले प्लुरल इफ्युजन भन्ने टर्म पनि बुझ्नु भएको थियो होला है। सो प्लुरल इफ्युजन भनेको के बुझ्नु भएको थियो भन्नु तपाईँले? लङ्समा है त। सो प्लुरल इफ्युजन भनेको चाहिँ के हो त भन्दाखेरि लङ्सको जुन हाम्रो प्लुरा हुन्छ, भिसरल प्लुरा र प्याराइटल प्लुराको बिचमा हुने चाहिँ पानीको फोको भनेको चाहिँ फेरि अर्कै कुरा हो। पानीको फोको चाहिँ अर्कै कुरा हो होइन। पानीको फोकोलाई चाहिँ हामी सिस्ट भन्छौँ। यो इफ्युजन भनेको चाहिँ पानी जम्मा भएको भन्ने बुझ्नुपर्छ। प्लुरल इफ्युजन भनेको चाहिँ लङ्सको भिसरल प्लुरा र प्याराइटल प्लुराको बिचमा पानी हो, धेरै पानी, एक्सेस पानी हो। पेरिकार्डियल इफ्युजन भनेको चाहिँ हाम्रो यो चाहिँ हार्टको लेयर्सको बिचमा धेरै पानी हो। सो पेरिकार्डियल इफ्युजन भन्ने एउटा कमन डिजिज चाहिँ तपाईँहरूलाई याद गर्न मन लाग्यो भने सिकेडी है त। युरिमिया हुन्छ सिकेडीमा। जब हाम्रो शरीरको बडीको युरिया धेरै हुन्छ त्यो बेला चाहिँ युरिमिया हुँदाखेरि चाहिँ पेरिकार्डियल इफ्युजन देख्न सकिन्छ। अरू इन्फेक्टिभ कजहरूमा पनि पेरिकार्डियल इफ्युजन हुनसक्छ है। सो यति चाहिँ बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ है त? सो एकजनाले क्वेसन सोध्नु भएको छ, यहाँ पेरिकार्डियल फ्लुइड कसले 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 बनाउँछ भन्ने एउटा सिरोसा सेल हुन्छ कि, सिरोसल सेल हुन्छ, त्यो चाहिँ लुब्रिकेटिङ फ्लुइड बनाउँछ त्यसले। त्यसमा बुझेन, स्क्रिन अलिक ठुलो गरिदिनु भन्नुहुन्छ कसैले, कसैलाई सानो भन्नुहुन्छ। हो, सिरसमा दुईवटा लेयर क्या, फेरि सुन्ने है त्यसो भए। सो एकपल्ट सुन्ने, पेरिकार्डियम आफैमा दुईवटा लेयरले बनाएको हुन्छ, एकदम ध्यान दिएर सुन्ने, म स्लो भन्छु। सिकेडी भनेको के हो पनि भनिदिन्छु म। पेरिकार्डियल इफ्युजन पेरिकार्डियमबाट जाउँ हामी। पेरी भनेको वरिपरि, कार्डियम भनेको हार्टको वरिपरि हुने पेरिकार्डियम। यसको दुईवटा लेयर हुन्छ, फाइब्रस पेरिकार्डियम र सिरस पेरिकार्डियम। ठिक छ यहाँसम्म? ओके। सो यो फाइब्रस र सिरस पेरिकार्डियमको बिचमा जुन सिरस पेरिकार्डियम छ, it has visceral pericardium and parietal pericardium है त। सिरस पेरिकार्डियमभित्र भिसरल पेरिकार्डियम र पेराइटल पेरिकार्डियम हुन्छ। यो भिसरल र पेराइटल पेरिकार्डियमको बिचमा एउटा स्पेस हुन्छ जसलाई हामी पेरिकार्डियल क्याभिटी या स्पेस भन्छौँ है त। यो स्पेसमा नर्मल्ली चाहिँ फ्लुइड हुन्छ 15 देखि 30 ml है त। तपाईँले सोध्नुभयो कुन चाहिँ भन्दा सिरोजल सेल भन्ने हुन्छ, एउटा लुब्रिकेटिङ फ्लुइड बनाउँछ यसले, 15 देखि 30 ml fluid हुन्छ नर्मल्ली। यदि यसमा 30 ml भन्दा माथि धेरै फ्लुइड भयो भने, त्योभन्दा हाइयर एमाउन्टमा फ्लुइड कलेक्ट भयो भने त्यसलाई हामी पेरिकार्डियल इफ्युजन भन्छौँ। यस्तै इफ्युजन भन्ने टर्म चाहिँ पानीको एक्सेस कलेक्सनलाई हामी इफ्युजन भन्ने टर्म युज गर्छौँ। इन्टर्नल अर्गन्सहरूमा पानीको एक्सेस कलेक्सन भयो भने इफ्युजन भनिन्छ। त्यस्तै अर्को इक्जाम्पल प्लुरल इफ्युजन पनि हो। र पेरिकार्डियल इफ्युजन चाहिँ कमनली देखिने भनेको सिकेडी, सिकेडी अर्थात् क्रोनिक किडनी डिजिज हो है त। यो क्रोनिक किडनी डिजिजमा देखिन्छ, क्रोनिक किडनी डिजिजमा। यसका अरू पनि इन्फेक्टिभ कजहरू पनि छन्। युरिमिया हुने भएको कारणले गर्दा युरियाको लेभल जब हाई हुन्छ त्यो बेला चाहिँ यो हाम्रो सिरोजल सेलको झन् सिक्रेसन बढ्न जान्छ, त्यसै कारण सिकेडीमा देखिन्छ। यो तपाईँहरूलाई क्लिनिकली यसो बुझाउनलाई खोजे मात्रै हो है। सो अब ल एकजनाले सोध्नु भएको छ इपिकार्डियम भनेको के हो भनेर सोध्नुहुन्छ। सो इपिकार्डियम तपाईँहरूले त जानिसक्नु भएको छ, इपिकार्डियम भनेको के होला ल भनौँ त मलाई, एनिवान? सो यस्तो है त। सो इपिकार्डियम भन्नु र तपाईँको चाहिँ जहिले पनि भन्दाखेरि चाहिँ पेरिकार्डियम भन्नु लगभग उस्तै कुरा हुन्छ। जेनरली यो जुन भिसेरल पार्ट छ नि हाम्रो, यो भिसेरल पेरिकार्डियम, यहाँ मैले फोटो पनि देखाएको थिएँ, तपाईँले याद गरिसक्नु भएको छ भन्ने सोचेको थिएँ, ठिकै छ। यो इपिकार्डियम भनेको पनि के रहेछ त भन्दाखेरि यही हेरौँ, यही फोटो हेरै सकिन्छ। Fibrous pericardium, parietal layer of serous pericardium हो। अब visceral layer of serous pericardium, यो जुन visceral layer of serous pericardium छ यसलाई हामी इपिकार्डियम पनि भन्छौँ है त। सो एक्चुअली यो के हो त, इपिकार्डियम भनेको आउटर लेयर अफ हार्ट नै हो, तर तपाईँलाई प्रिसाइज हुनु पर्यो भने चाहिँ के रहेछ त, प्रिसाइज हुनु पर्यो भने सिरस पेरिकार्डियमको भिसरल लेयर भनेको इपिकार्डियम रहेछ भन्नु, जस्ट एबोभ the myocardium.
है त। मायोकार्डियम भन्दा ठ्याक्क माथिको जुन पेरिकार्डियम छ, यो भिसरल पेरिकार्डियम, यसलाई हामी इपिकार्डियम भन्छौँ। बुझ्यो? अब कसले सोध्नु भएको थियो? आदित्य बुझ्यो? Okay, so we move forward. अब यति भइसकेको छ। अर्को अब एकदम सिम्पलतिर गएँ म, तपाईँले जानेकै कुराहरू कुरा गर्छु। सो हामीसँग हार्टमा चारवटा चेम्बर छ, right atrium, left atrium, right ventricle, left ventricle है। अनि सर एज अ होल भन्दा चाहिँ प्यानकार्डियम भनेको चाहिँ यस्तो क्या, प्यानकार्डियम भन्ने टर्म खासै हामी युज गर्दैनौँ होइन। सो के बुझ्नु पऱ्यो भने प्यानकार्डियाटिस भन्ने वर्ड चाहिँ, प्यानकार्डियम भनेको सबै भन्न पाइयो, तर जेनरली यो वर्ड युज हुँदैन होइन। सो यो इपिकार्डियम भनेको फेरि भनिदिनु भन्नुहुन्छ, इपिकार्डियम भनेको चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो पेरिकार्डियमको सबैभन्दा भित्रको लेयर क्या, सबैभन्दा भित्रको लेयर जुन भिसरल पेरिकार्डियम छ है त। सो जुन भिसरल पेरिकार्डियम छ त्यसलाई चाहिँ हामी इपिकार्डियम भन्छौँ। सो तपाईँहरूलाई अहिलेको लेभलमा बुझ्नको लागि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि इपिकार्डियम भनेको outer most layer of heart नै हो। अब तपाईँलाई एकदम प्रिसाइज भएरै जान्न मन लाग्यो भने चाहिँ आउटर लेयर अफ हार्टमा पनि दुईवटा लेयर छ, त्यहाँभित्र पनि दुईवटा लेयर छ, त्यसको मध्येको चाहिँ भिसरल लेयरमा। अब प्लुरल इफ्युजन भनेको चाहिँ हाम्रो लङ्सलाई कभर गर्ने प्लुरा हुन्छन् होइन, त्यो प्लुराभित्रमा चाहिँ एक्सेस अफ फ्लुइड कलेक्सन हुन्छ। यो हामी फेरि पल्मोनोलोजी पढ्दा या लङ्स पढ्दाखेरि फेरि पनि यो रिपिट हुन्छ। प्लुरल इफ्युजन भनेको चाहिँ प्लुराहरूको बिचमा पानी कलेक्ट हुने हो है त। ल अब यतातिर आउँ हामी, right atrium, left atrium, right ventricle, left ventricle. केही सिम्पल क्वेसनहरू म तपाईँहरूलाई सोध्छु, मैले यो भन्नुभन्दा तपाईँहरूलाई बेसी थाहा छ। सो यो चारवटा च्याम्बर मध्ये सबैभन्दा स्ट्रङ्गेस्ट च्याम्बर त तपाईँहरूलाई थाहा छ नि होइन, सबभन्दा मस्कुलर च्याम्बर कुन हो? ओके, स्लो जाँदैछौँ हामी। सो लेफ्ट भेन्ट्रिकल, किन लेफ्ट भेन्ट्रिकल मस्कुलर हुन्छ भन्दाखेरि यसले पम्प गर्नुपर्छ है त। लेफ्ट भेन्ट्रिकलले पम्प गर्नुपर्छ, यसले चाहिँ होल अर्गेनलाई, होल सिस्टमलाई चाहिँ ब्लड पुऱ्याउनुपर्छ। र हाम्रो सिस्टममा चाहिँ के छ त भन्दाखेरि जहिले पनि मुभमेन्ट चाहे त्यो इयरको होस् या फ्लुइडको होस्, हाई प्रेसरबाट लो प्रेसरमा हुन्छ। धेरै प्रेसर जेनेरेट गर्नको लागि त्यो मस्कुलर हुनुपर्छ लेफ्ट भेन्ट्रिकल। यदि लेफ्ट भेन्ट्रिकल चाहिँ लेस मस्कुलर थियो, लेस स्ट्रङ्गर थियो भने चाहिँ त्यसले त्यो प्रेसर नै जेनेरेट गर्न सक्दैन र फ्लुइडलाई मेन्टेन गर्न सक्दैन। एओर्टाको प्रेसरभन्दा माथि प्रेसर मेन्टेन गरेर प्रेसर बढाएर चाहिँ यसले एओर्टामा फ्लुइड पम्प गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ लेफ्ट भेन्ट्रिकलको चाहिँ तपाईँको थिकनेस बेसी हुन्छ। अब यस्तै यही लोजिक लगाएर तपाईँहरूले मलाई भन्नु त, सबभन्दा वाइडेस्ट च्याम्बर चाहिँ कुन होला त? वाइड च्याम्बर चाहिँ कुन होला? सबभन्दा वाइडेस्ट च्याम्बर कुन हुन्छ होला? राइट भेन्ट्रिकल हो त। सो यही लोजिक अब हेर्नु है त, लोजिकल्ली हेर्दाखेरि अब सबै ब्लड रिसिभ गर्ने च्याम्बर कुन हो त? भाँडो। र रिसिभ गर्ने भाँडो भनेको कुन हो त भन्दाखेरि राइट एट्रियम हो है त। सो राइट एट्रियमले चाहिँ सबैतिरको अर्गेनको ब्लड रिसिभ गर्छ। सो सबै अर्गेनको ब्लड माथिबाट तलबाट सबै रिसिभ गर्ने भएको राइट एट्रियम चाहिँ वाइड हुन्छ है त। सो ठुलो क्याभिटी हुन्छ, त्यो जान्नुपर्छ। राइट एट्रियमले सुपिरियर भेनाकाभा र इन्फेरियर भेनाकाभाबाट ब्लड रिसिभ गर्छ। Vena cava are basically large vein. अब यस्तो क्वेसन वान लाइन र आजकल सोध्न अलिकति छोडेको छ, त्यही पनि जानिराख्ने। Largest vein of our body कुन हो भनेर सोध्यो भने चाहिँ भेनाकाभा भन्नु पऱ्यो। भेनाकाभामा चाहिँ इन्फिरियर भेनाकाभा चाहिँ लार्जेस्ट भेन हो। अब त्यसपछि राइट भेन्ट्रिकल, राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ, त्यसपछि ब्लड पम्प भएर चाहिँ लङ्समा जान्छ। अब लङ्समा जाने बेलामा कसले लिएर जान्छ भन्नु त भने नर्मल्ली यो डिअक्सिजनेटेड ब्लड हो। हेर्नु यहाँ डिअक्सिजनेटेड ब्लड छ, यो डिअक्सिजनेटेड ब्लडलाई हामीले पम्प गरेर लङ्समा लानु छ। डिअक्सिजनेटेड ब्लडलाई नर्मल्ली कसले क्यारी गर्ने, आर्टरीले कि भेनले? नर्मल्ली चाहिँ, नर्मल्ली अहिले तपाईँले एन्सर भन्यो भेनले होइन। सो नर्मल्ली भेनले, तर यहाँ एक्सेप्सन आउँछ पल्मोनरी आर्टरीले है त। सो पल्मोनरी आर्टरी हाम्रो नन प्रेग्नेन्ट मान्छेहरूमा एउटा मात्रै यस्तो आर्टरी हो जसले चाहिँ इम्प्योर ब्लड क्यारी गर्छ। यदि तपाईँ यो फिटल सर्कुलेसनको कुरा गर्नुहुन्छ भने अम्बेलिकल आर्टरी भन्ने पनि अर्को एउटा आर्टरी हुन्छ, अम्बाइलिकल आर्टरी भन्ने हुन्छ, जसले चाहिँ तपाईँको अम्बाइलिकल आर्टरीले पनि के गर्छ त भन्दाखेरि इम्प्योर ब्लड क्यारी गर्ने काम गर्छ है त। सो पल्मोनरी आर्टरी र अम्बाइलिकल आर्टरी यस्तो आर्टरी हुन्, अम्बेलिकल आर्टरी जसले चाहिँ तपाईँको फिटसमा, बाबु फिटसमा, यो त हाम्रो फिटल सर्कुलेसन भन्यो तपाईँले, त्यही भएर एडल्टमा हामी नन प्रेग्नेन्ट पिपलमा या लिभिङ एडल्टहरूमा, चिल्ड्रेनहरूमा पनि यो जम्मा हामी पल्मोनरी आर्टरी मात्रै हो, तर फिटसमा फिटल सर्कुलेसनको कन्टेक्समा चाहिँ अम्बेलिकल आर्टरीले पनि त्यस्तो काम गर्छ। अब त्यसपछि हाम्रो दुईवटा पल्मोनरी आर्टरी छ जसले लङ्समा लिएर गयो। लङ्सको काम बेसिकली मेन इम्पोर्टेन्ट काम भनेको ग्यास एक्सचेन्ज गर्ने हो है त। र ग्यास एक्सचेन्ज कुन प्रोसेसबाट हुन्छ भन्ने चाहिँ जान्नुपर्छ, सिम्पल डिफ्युजनबाट हुन्छ है त।
सिम्पल डिफ्युजन प्रोसेसबाट चाहिँ जुन हाम्रो लङ्समा गएको ब्लड छ पल्मोनरी आर्ट्रीले, त्यसको नाम आर्ट्री राख्नुको पछाडि के छ? आर्ट्री राख्नुको पछाडि एनाटोमिकल हेर्नु पऱ्यो नि त। सो नर्मली हामी पछि पढ्छौँ, फेरि भास्कुलर सिस्टम पढ्दाखेरि पढ्छौँ, आर्ट्री र भेनमा डिफ्रेन्स हुन्छ कि तिनवटा लेयर हुन्छ, ट्युनिका एक्सटर्ना, ट्युनिका मिडिया र ट्युनिका इन्टिमा। ट्युनिका मिडिया भन्ने पार्टमा चाहिँ जहिले पनि आर्ट्रीमा हेर्दाखेरि चाहिँ मोर मसल्सहरू हुन्छ, किनकि त्यसको पम्पिङ एक्सन भएको कारणले गर्दा। सो एनाटोमिकल्ली हेर्दाखेरि यसको के छ त, पल्मोनरी आर्ट्री चाहिँ anatomically it is like artery क्या, उसको जुन ट्युनिका मिडिया छ त्यो चाहिँ लार्जर छ कम्पेयर टु भेन। त्यही भएर एनाटोमिकल्ली चाहिँ यो आर्ट्री नै हो, फङ्सनल्ली चाहिँ भेन जस्तो फङ्सन गर्छ। अब भेन भन्नको लागि त यसमा भल्भ पनि हुनुपर्थ्यो, त्यो भल्भ पनि छैन। सो त्यस कारणले चाहिँ यसलाई हामी त्यही त यसमा हेर्नु भल्भ जुन हामीले भल्भ पढ्छौँ नि त्यो भल्भ र यो आर्ट्रीको भल्भ डिफ्रेन्ट हो है त। सो हामीले हार्टमा भेनमा पढ्ने भल्भ भनेको चाहिँ यो ब्याकफ्लोलाई प्रिभेन्ट गर्न सानो सानो एनाटोमिकल स्ट्रक्चर जुन हाम्रो ट्युनिका इन्टर्नाबाट आउँछ त्यो हिसाबमा चाहिँ भन्ने हो। तर यहाँ चाहिँ एउटा सिङ्गल भल्भ प्रेजेन्ट हुन्छ ओपनिङमा मात्रै है त। त्यही भएर चाहिँ त्यसलाई भल्भ र यो भल्भमा कन्फ्युज नहुने है त। सो यसलाई आर्ट्री भन्नुको रिजन भनेको चाहिँ एनाटोमिकल्ली यसको ट्युनिका मिडियामा लार्ज एमाउन्ट अफ मसल छ which is absent in the vein, first कुरा। र सेकेन्ड कुरा भेनमा जस्तो रेगुलर इन्टरभलमा योसँग भल्भ छैन है त, सिङ्गल एउटा भल्भ छ, त्यो पनि भेनको जस्तो ब्याकफ्लो प्रिभेन्ट गर्न न। सिम्पल डिफ्युजन भनेको तपाईँहरूले पढ्नु भयो होला त। सिम्पल डिफ्युजन भनेको चाहिँ सपोज हाम्रो लङ्समा हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि लङ्समा इन्सपायर गरेर हामीले अक्सिजन भरेका छौँ लङ्समा, यो अक्सिजन लङ्स एल्भियोलाईमा अक्सिजन धेरै छ, हाम्रो ब्लडमा कार्बन डाइअक्साइड धेरै छ, जुन चाहिँ हायर कन्सन्ट्रेसनबाट लोयर कन्सन्ट्रेसनमा फ्लो हुनेलाई हामी सिम्पल डिफ्युजन भन्छौँ। डिफ्युजन भनेको चाहिँ हायर कन्सन्ट्रेसनबाट लोयर कन्सन्ट्रेसनमा जानेलाई भन्छौँ। अब सिम्पल भनेको के हो त भन्दा यसमा कुनै पनि एटिपी युटिलाइज भएको छैन, सिम्पल्ली चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टमा मात्रै मुभमेन्ट भइरहेको छ, त्यही भएर यसलाई हामी सिम्पल डिफ्युजन भन्छौँ है त। सो सिम्पल डिफ्युजन भयो। अब सिम्पल डिफ्युजन भइसकेपछि हाम्रो ब्लड प्युरिफाई भयो, प्युरिफाई भइसके पछाडि अब फेरि त्यही कुरा आउँछ, पल्मोनरी भेन जुन चारवटामा हुन्छ ले चाहिँ पल्मोनरी भेनले अल्टिमेटली लेफ्ट एट्रियममा ब्लडलाई लिएर आउँछ, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल जान्छ, then it gets pump to aorta. अब एओर्टाको बारेमा पनि तपाईँहरूलाई थाहा नै हुनु पर्यो। सो एओर्टा अघि हामीले लार्जेस्ट आर्ट्री भनेर चाहिँ, लार्जेस्ट भेन भनेर चाहिँ इन्फेरियर भेना काभालाई पढ्यौँ भने लार्जेस्ट आर्ट्री के हो भनेर सोध्यो भने के भन्नु पर्यो? पल्मोनरी आर्ट्रीमा भल्भ हुन्छ जुन हामी अहिले पढ्छौँ। अम्बेलिकल आर्ट्री है त। अम्बेलिकल आर्ट्री भनेको चाहिँ फिटल सर्कुलेसनमा हुन्छ। पल्मोनरी भेनले प्योर ब्लड लिएर आउँछ, पल्मोनरी आर्ट्रीले इम्प्योर ब्लड लिएर जान्छ, पल्मोनरी भेनले प्योर ब्लड लिएर आउँछ है त। सो एओर्टाको बारेमा, डोर्सल एओर्टाको बारेमा, एओर्टाको पार्ट्सहरूको बारेमा हामी सबै ब्लड भेसल पढ्दाखेरि पढ्छौँ है त। अहिले we are still in the cardio part नि त है। ल ओके, सो अब हामी हार्टको भल्भको कुरा गर्छौँ, talking about the valve of heart है। सो के बुझ्नुपर्छ त भन्दाखेरि जहिले पनि हामीसँग चारवटा भल्भ छ, राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ छ, लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा एउटा भल्भ छ। त्यो लार्जेस्ट आर्ट्री भनेको चाहिँ हाम्रो पल्मोनरी आर्ट्री नै हो है त है। सो लार्जेस्ट आर्ट्री भनेको एओर्टा है त। तपाईँहरूले धेरै क्वेसन सोध्दा सोध्दै let's go to valve now. Valve of heart भन्दाखेरि हामीसँग चारवटा भल्भ छ है, त्यहाँमध्ये एट्रियम र भेन्ट्रिकलको बिचमा एउटा भल्भ छ राइट साइडमा र लेफ्ट साइडमा पनि त्यस्तो छ। त्यही भएर चाहिँ राइट साइडमा भएको एट्रियो भेन्ट्रिकुलर भल्भलाई हामी ट्राइकस्पिड भन्छौँ, किनकि त्यसमा तिनवटा कप्स हुन्छ है, यसको नाम त्यो हो। अब लेफ्ट साइडमा चाहिँ दुईवटा कप्स भएको भल्भ हुन्छ, त्यही भएर बाइकस्पिड भन्छौँ। तर यिनीहरूलाई एउटै नाम दिनु पर्यो भने चाहिँ हामी यसलाई एट्रियो भेन्ट्रिकुलर भल्भ भन्छौँ, यति कुरा जान्नु पर्यो है। सो फेरि सुन्नु एकपल्ट, हामीसँग हार्टमा चारवटा भल्भ छ, चारवटा भल्भ छ। त्यो चारवटा भल्भ मध्ये दुईवटा भल्भ चाहिँ एट्रियो भेन्ट्रिकुलर भल्भ। तपाईँहरू यो लेख्नतिर नलाग्नु है त, सुन्नतिर लाग्नुहोस्। यो आउँछ तपाईँहरू नोटमा पठाइदिन्छु म, नरेन्द्रलाई भनेर नोट पठाइदिन्छु। Please do not try to copy this things होइन, तपाईँहरू सुन्न र बुझ्न ट्राई गर्नु। यो जे पढाएको छौँ यही नोटै पठाइदिन्छु म है त। त्यही भएर लेख्नतिर नलागौँ, बुझ्नतिर लागौँ। सो एट्रियोभेन्ट्रिकुलर भल्भ दुईवटा हुँदो रहेछ। राइट साइडमा त्यो एट्रियोभेन्ट्रिकुलर भल्भलाई ट्राइकस्पिड भन्छौँ, लेफ्ट साइडमा बाइकस्पिड भन्छौँ है त। यो चाहिँ एनाटोमी वाइज गरेको। अब त्यसै गरी चाहिँ जुन हाम्रो एओर्टामा हुने भल्भ र पल्मोनरी आर्टरीमा हुने भल्भ छ, तिनीहरूलाई हामी सेमिलुनार भल्भ भन्छौँ। दुइटै भल्भलाई एउटै नाम दिएको। सो राइट साइडमा हामीसँग पल्मोनरी भल्भ छ, लेफ्ट साइडमा एओर्टिक भल्भ छ। दुइटै भल्भलाई कमन एउटा नाम दिनु पर्यो भने सेमिलुनार भल्भ भन्छ। ठिक छ, बुझिन्छ यहाँसम्म? बुझिन्छ? ओके, सो यति बुझिन्छ भनेपछि अब हामीले के बुझ्नु पर्यो, जब यो भल्भ भनेको चाहिँ बेसिकली ढोका हो। भल्भ भनेको हाम्रो घरको ढोका जस्तो हो, चाहिँदाखेरि खुल्ने नचाहिँदाखेरि बन्द गर्ने। अब तपाईँहरू मलाई भन्नु त, ढोका खुल्दा धेरै आवाज आउँछ कि ढोका बन्द गर्दा धेरै आवाज आउँछ? नर्मल्ली ढोका खोल्दा चाहिँ आवाज आउँछ होला कि बन्द गर्दा? खुल्दा हो त, बन्द गर्दा होला नि आवाज आउनु त, टङ्ग गरेर ठोकिन्छ होइन। सो जेनरली चाहिँ क्लोज गर्दा त है, मेरोमा त खोल्दा आवाज आउँछ, ठिक छ। तपाईँको अलिकति त्यो लिभर सिभरमा प्रब्लम भयो जस्तो छ ढोकाको। ल जे होस्, हामीले चाहिँ जेनरली चाहिँ जेनरल ढोकाहरूमा चाहिँ बन्द गर्दा अलिक धेरै आवाज आउँछ है। सो जहिले पनि बुझ्नु पऱ्यो यो भल्भहरू पनि बन्द हुँदा आवाज आउँछ है त। जब यो भल्भ बन्द हुन्छ तब आवाज आउँछ। सो यो एट्रियोभेन्ट्रिकुलर भल्भ एकैचोटि बन्द हुन्छ र सेमिलुनार भल्भ पनि एकैचोटि बन्द हुन्छ। जब एट्रियोभेन्ट्रिकुलर भल्भ बन्द हुन्छ त्यतिखेर आवाज आउँछ, त्यो फर्स्ट हार्ट साउन्ड हो जसलाई हामी लब साउन्ड अर S1 भन्छौँ है त। ठिक छ यहाँसम्म? त्यसै गरी सेमिलुनार भल्भ बन्द हुँदा अर्को आवाज आउँछ, त्यसलाई हामी S2 या डब साउन्ड भन्छौँ। ठिक छ? ओके, सो हामीले अब दुईटा कुरा ओरिजिन अफ हार्ट साउन्ड थाहा पायौँ। S1 भनेको चाहिँ एट्रियोभेन्ट्रिकुलर भल्भको क्लोजर रहेछ, S2 भनेको चाहिँ सेमिलुनार भल्भको क्लोजर रहेछ भनेर जान्नु पर्यो। ठिक छ होइन त? सो एट्रियोभेन्ट्रिकुलर भल्भ र सेमिलुनार भल्भको चाहिँ यति बुझ्यो भने हामीले भल्भ अफ हार्ट बुझ्यौँ। हामीसँग चारवटा भल्भ रहेछ। अब यो भल्भमा डिफेक्ट भयो भने, सो यो भल्भमा डिफेक्ट भयो भने चाहिँ एउटा कन्डिसन आउँछ जसलाई हामी के भन्छौँ, कसैलाई थाहा छ? एनिवान? भल्भको डिफेक्टलाई हामी क्लिनिकल्ली के भन्छौँ? पोपको कुरा आउँदैछ, पोपको कुरा आउँदैछ, पोपतिर नजाउँ है। भल्भमा डिफेक्ट, ओके, आदर्शले भनेको स्टिनोसिस भनेको चाहिँ न्यारोइङ हो, रिगर्जिटेसन भनेको त्यसको इन्सफिसियन्सी हो, त्यतातिर नजाउँ नि। क्लिनिकल्ली यसमा डिफेक्ट भयो भने चाहिँ मर्मर हुन्छ। Many of you have rightly said है। सो हार्टको डिफेक्ट चाहिँ मर्मर रहेछ। अब यसलाई क्वेसन कसरी बनाउन सकिन्छ भन्दाखेरि, so a patient is experiencing murmur, so in which part of heart there is defect भनेर सोध्यो भने चाहिँ भल्भमा रहेछ भनेर बुझ्नुपर्छ है त। सो यो यस्तो खालको क्वेसनहरू पनि आउन सक्छ। सो हार्टको भल्भमा डिफेक्ट भयो भने चाहिँ मर्मर आउँछ, लब डबको बिचमा आवाज आउने या लब डब पछाडि आवाज आउने, सो यसलाई हामी मर्मर भन्छौँ। तपाईँलाई मर्मर भनेको कस्तो हो त भनेर सुन्न मन लाग्यो भने युट्युबमा जाने र मर्मर भनेर सर्च गर्ने, त्यहाँ you can get it है त। अब पोपको बारेमा सोध्नु भएको तपाईँहरूले, पोप भनेको के हो म भन्छु अब। सो त्यही हाम्रो क्रस सेक्सन फेरि पनि मैले प्रेजेन्ट गरेँ तपाईँलाई दुईवटा कुरा बुझाउनको लागि। यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने ट्राइकस्पिड भल्भको तिनवटा लिफ छ, बाइकस्पिडको दुईवटा छ, त्यही भएर यसलाई हामी बाई भन्यौँ। एक्चुअलीमा चाहिँ ट्राइकस्पिड भल्भ चाहिँ राइट एट्रियोभेन्ट्रिकुलर भल्भलाई ट्राइकस्पिड भने तापनि एनाटोमिकल्ली हेर्दा, एनाटोमिकल्ली चाहिँ त नाम चाहिँ यसको मात्रै ट्राइकस्पिड हो, तर एनाटोमिकल्ली हेर्ने या मर्फोलोजिकल्ली हेर्ने भने एओर्टिक भल्भ पनि ट्राइकस्पिड हुन्छ र पल्मोनरी भल्भ पनि ट्राइकस्पिड हुन्छ, भनेको तिनवटा कप्सले बनाएको हुन्छ है त। बुझ्यो कि बुझेन? तिनवटा कप्सले बनाएको सबै हाम्रो हार्टको भल्भको चारवटा भल्भ मध्ये तिनवटा भल्भ चाहिँ ट्राइकस्पिड रहेछन् एक्चुअलीमा चाहिँ, तर एउटाको मात्रै नाम ट्राइकस्पिड छ, अरूको आफ्नो नाम छन् होइन। र हाम्रो बडीमा जम्मा एउटा बाइकस्पिड रहेछ हार्टमा, त्यसलाई हामी बाइकस्पिड भल्भ नै भनेर छुट्याउँछौँ। यो बुझेको बुझेन? मर्फोलोजिकल्ली कतिवटा ट्राइकस्पिड भल्भ रहेछ हाम्रो बडीमा, हार्टमा? मर्फोलोजिकल्ली तिनवटा ट्राइकस्पिड भल्भ रहेछ, तर बाइकस्पिड भल्भ कतिवटा रहेछ? जम्मा एउटा है त। सो अब आज क्रिसमस पनि हो, ठ्याक्क तपाईँ त्यस्तै मिलेछ। यो जुन बाइकस्पिड भल्भ छ नि, यो बाइकस्पिड भल्भ चाहिँ यो टोपी जस्तो देखिन्छ अरे क्या हेर्दाखेरि है। यो बाइकस्पिड भल्भ चाहिँ टोपी जस्तो देखिन्छ। यो टोपी भनेको चाहिँ क्रिस्चियनको धर्मगुरु पोप भन्छौँ हामी। सो क्रिस्चियनको धर्मगुरु टु पोप भन्ने नेटफ्लिक्समा एउटा मुभी पनि छ, तपाईँले हेर्नु भएको छ भने। सो क्रिस्चियनको धर्मगुरुले लगाउने टोपी यो जुन छ, यसलाई हामी माइटर भन्छौँ, माइटर भन्छौँ। यो माइटर जस्तो देखिने भएको कारणले यो भल्भको नाम माइट्रल भल्भ राखे अरे, बुझ्यो? सो पोपको कुरो के हो, कहाँबाट आयो भनेर सोधे चाहिँ त्यसरी आएको।
So bicuspid valve is also known as mitral valve. र जेनरली डिजिज प्रोसेसमा सबैभन्दा धेरै इन्भल्भ हुने भनेको बाइकस्पिड भल्भ नै हो। यो बाइकस्पिड भएको कारणले गर्दा पनि र हाई प्रेसर भल्भ भएको कारणले गर्दा पनि तपाईँहरू पछाडि एमबिबिएसमा क्लिनिकल इयरमा पुगिसकेपछि थाहा पाउनुहुन्छ, रिमेटिक हार्ट डिजिज भयो या इन्फेक्टिभ इन्डोकार्डाइटिस भयोस्, कुनै पनि कन्डिसनमा जेनरली तपाईँको माइट्रल भल्भ इन्भल्भ भएको हुन्छ है त। सो यो पोप किन आयो भन्ने थाहा पाइयो होइन? कसले सोधेको थियो यहाँ हाम्रो माथि, रवि यादव, थाहा पाइएन होइन? सो माइटर भन्ने शब्दबाट चाहिँ माइट्रल आयो। सो माइट्रल भन्ने बित्तिकै माइट्रल भल्भ बुझ्नुपर्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ओके, सो अब फर्दर मोर हामी हार्टको एनाटोमीमै कुरा गरौँ। दुईवटा मेन पार्ट छ जुन म तपाईँहरूलाई फोकस गर्न चाहन्छु। जेनरली हाम्रो लेफ्ट भेन्ट्रिकलतिर हेर्ने हो भने दुईवटा स्ट्रक्चर हुन्छ। हामीले अहिले जुन भल्भ भन्यौँ, यो भल्भ ओपन हुन्छ क्लोज हुन्छ भन्ने कुरा गऱ्यौँ। कुनै पनि कुरा ओपन या क्लोज हुनको लागि मसलको एक्सन चाहिन्छ। भल्भलाई ओपन गर्ने क्लोज गर्ने काम हाम्रो भेन्ट्रिकलमा हुने दुईवटा मसल, एउटा मसलले काम गर्छ, यो मल्टिपल हुन्छ या पिक्चरमा चाहिँ एउटा मात्रै देखाएको छ है, त्यसलाई हामी प्यापिलरी मसल भन्छौँ। Papillary muscle is responsible for closure and opening of valve है त। क्लोजर र ओपनिङ अफ भल्भको काम चाहिँ कन्ट्र्याक्सन गरेर ओपन गर्ने या क्लोज गर्ने काम चाहिँ प्यापिलरी मसलले गर्छ। यो प्यापिलरी मसलबाट चाहिँ सानो कर्ड लाइक स्ट्रक्चर पास गर्छ जुन चाहिँ भल्भको लिफलेटमा गएर जोइन गर्छ र त्यो कर्डलाई हामी कर्डे टेन्डिने भन्छौँ। क्वेसन सोधेको छ, what is the function of chordae tendineae? So chordae टेन्डिनेको main function के रहेछ त भन्दा it stabilizes the heart valve. ठिक छ, बुझ्यो? यसो बुझेछ? सो कर्डे टेन्डिनेको फङ्सन भनेको it helps in stabilization of heart valve. Papillary मसलको function के रहेछ भन्नु त मलाई अब भनौँ। पाल्पिटेसन होइन नि त बा, पाल्पिटेसन त पेपिलरी मसलको फङ्सन हो। Closure and opening of valve. Palpitation भनेको चाहिँ तपाईँले यो वर्ड तपाईँले कता कता ल्याउनुहुन्छ। पाल्पिटेसन भनेको awareness of one one's heartbeat है त। अवेरनेस अफ, यो सिम्टम हो क्या, मुटु ढुकढुक गरेको आफै थाहा पायो भने नि, आफैले मुटु ढुकढुक गरेको इक्जामको रिजल्ट आउने बेलामा जुन मुटु ढुकढुक गर्छ है, त्यसलाई चाहिँ पाल्पिटेसन भन्छ है। यहाँसम्म बुझ्यो होइन? सो यति जान्नुपर्छ यो कर्डे टेन्डिनेको स्ट्रक्चरको बारेमा जान्ने। अब अर्को चाहिँ ट्युबरकुली कार्नी भन्ने पनि एउटा स्ट्रक्चर हुन्छ। यो चाहिँ हाम्रो कर्डे टेन्डिनेको function. So to revert back flow of blood हुन्छ नि कर्डे टेन्डिनेको फङ्सन यस्तो हो। कर्डे टेन्डिनेले reverse back flow of blood भनेको तपाईँले कता कता बुकबाट पढ्नुहुन्छ, भेग कुराहरू पढिदिनुहुन्छ, प्रब्लम त्यहाँबाट हुन्छ। सपोज इक्जाम्पलको लागि यसरी के, यो नर्मल्ली यसलाई यसरी बुझ्ने, लेफ्ट एट्रियममा ब्लड छ, लेफ्ट एट्रियमबाट ब्लड गयो लेफ्ट भेन्ट्रिकलमा है, लेफ्ट भेन्ट्रिकलमा ब्लड गयो। अब लेफ्ट भेन्ट्रिकलबाट पम्प भएर जानु पर्थ्यो एओर्टामा है। अब एओर्टामा पम्प हुनको लागि चाहिँ के गर्नुपर्छ त, हाम्रो ब्लड त दुईवटा ओपनिङ छ नि त होइन, दुईवटा ओपनिङ छ, एउटा त हाम्रो यो माइट्रल भल्भ पनि छ, माइट्रल भल्भलाई बन्द गर्नु पर्यो। अब माइट्रल भल्भलाई बन्द गर्नको लागि, सो माइट्रल भल्भलाई बन्द गर्नको लागि के गर्छ त भन्दाखेरि यो कर्डे टेन्डिनेले with the help of ventricle चाहिँ यसलाई बन्द गर्छ। यो बन्द गरेपछि के भयो त, ब्लडको ब्याक फ्लो प्रिभेन्ट भयो। त्यही भएर तपाईँहरूलाई जुन कुनै बुकमा पढ्नुभयो उसले चाहिँ तपाईँलाई ठ्याक्क सारांश लेखेर ल्याइदियो, कन्क्लुजन राखिदियो कि ब्याक फ्लोलाई प्रिभेन्ट गर्छ भन्ने। तर ब्याक फ्लोलाई प्रिभेन्ट गर्नुको उद्देश्य मेन किन ब्याक फ्लोलाई प्रिभेन्ट भयो त भन्दाखेरि यो कर्डे टेन्डिनेले भल्भलाई स्टेबलाइज गर्यो, बन्द भएको बेला बन्दै राख्यो र खुल्ला भएको बेला खुल्लै राख्यो। बुझ्यो बाबु, सार्थक बाबु? अरू बेला पाल्पिटेसन चाहिँ के हुन्छ, पाल्पिटेसन एन्जाइटीको बेला नि हुन्छ, कहिलेकाहीँ विदाउट एनी रिजन पनि पाल्पिटेसन भइरहेको हुन्छ, एक्साइटेसनमा पनि पाल्पिटेसन हुन्छ, त्यसको बारेमा धेरै नसोचौँ, पछि भेटेर गफ गरौँला पाल्पिटेसनको बारेमा। सो यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भनौँ। सो जसलाई अलिकति फास्ट लागिरहेको फेरि एकपल्ट सुन्ने। हाम्रो हार्टको इन्टरनल स्ट्रक्चरमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीसँग दुईवटा इम्पोर्टेन्ट, तिनवटा इम्पोर्टेन्ट स्ट्रक्चर्सहरू रहेछन् भेन्ट्रिकल्समा है त। सो भेन्ट्रिकलमा एउटा पेपिलरी मसल भन्ने रहेछ। यो पेपिलरी मसलले के गर्दो रहेछ त भन्दाखेरि पेपिलरी मसलले चाहिँ कन्ट्र्याक्ट या रिल्याक्स गरेर, यो पेपिलरी मसल आइदर कन्ट्र्याक्ट गर्दाखेरि सानो हुन्छ, रिल्याक्स गर्दा ठुलो हुन्छ।
यो कन्ट्र्याक्ट र रिल्याक्स गरेर भल्भलाई बन्द गर्ने र ओपन गर्ने काम गर्छ है। रवि सुन्ने, ध्यान दिएर सुन्ने। प्यापिलरी मसल रहेछ, यसलाई मैले पिक्चर बनाएर पनि देखाइदिन्छु ल तपाईँहरूलाई। सपोज यो प्यापिलरी मसल भयो, यहाँबाट कर्डे टेन्डिने पास गर्दैछ, यहाँ तपाईँको भल्भ छ। अब यो प्यापिलरी मसल चाहिँ अहिले के भइरहेछ त, यो कन्ट्र्याक्ट भइरहेछ, भल्भलाई तल तल तान्दैछ यसले है त। अर्को कुरा चाहिँ जब यो रिल्याक्स हुन्छ, यसको फाइबर्स कर्डे टेन्डिने सानो सानो हुन्छ नि, ठुलो भयो फेरि कर्डे टेन्डिनेको फाइबर सानो हुन्छ है त। रिल्याक्स भएछ, यति त बनाउनु पऱ्यो फेरि कन्फ्युजन होला। सो अब के हुन्छ त, भल्भहरू रिल्याक्स भइरहेछ नि त, यो भल्भ चाहिँ अब यो तानेको बेलामा ओपन भयो, रिल्याक्स गरेको बेला क्लोज भयो कि। सो यसले यस्तो काम गर्छ है त। यो यसले काम चाहिँ के गर्दो रहेछ, यसले भल्भलाई ओपन गर्ने र क्लोज गर्ने काम गर्छ। अब यो क्लोज र ओपन गर्ने काममा सहयोग पुर्याउने जुन फाइबर्सहरू छन् यसलाई हामी कर्डे टेन्डिने भन्छौँ। यो कर्डे टेन्डिनेले चाहिँ हार्ट भल्भ ओपन हुँदा या क्लोज हुँदा एकअर्कालाई स्टेबलाइज गर्ने काम गर्छ। स्टेबलाइज गरेपछि ब्याक फ्लोलाई पनि प्रिभेन्ट गर्यो र फरवर्ड फ्लोलाई प्रमोट गर्यो है त। अब त्योदेखि अलावा चाहिँ बुझ्यो रवि बाबु, सबै स्लाइड म हेराइदिन्छु, पठाइदिन्छु, चिन्ता नगर्नु है त। ल ठिक छ। यति भइसके पछाडि अब चाहिँ नि अर्को एउटा स्ट्रक्चर ट्युबरकुली कार्नी भनेर याद गर्ने। हाम्रो प्यालेटमा चाहिँ कलमनी कार्नी भन्नु र ट्युबरकुली कार्नी भन्नु एउटै हो है त। यिनीहरूले के गर्छ त भन्दा भेन्ट्रिकललाई रफ सर्फेस बनाइन्छ, जसले गर्दा कन्ट्र्याक्सनलाई हेल्प गर्छ है त। यो कुरा जान्नुपर्छ। यहाँसम्म बुझ्यो होइन, क्लियर छ। लास्ट एउटा कुरा भन्छु, मैले आजको मिसन त्यहाँसम्म थियो। मलाई भन्नु त हार्टको मेन काम भनेको सबैलाई ब्लड पम्प गर्ने, हार्ट आफैलाई चाहिँ ब्लड चाहिन्छ कि चाहिँदैन? चाहिन्छ होइन। सो हार्ट आफैलाई ब्लड चाहिन्छ भने, उसलाई ब्लड चाहिन्छ भने उसलाई पनि सप्लाई गर्ने ब्लड भेसल हुनुपर्छ कि छैन? उसलाई पनि सप्लाई गर्ने ब्लड भेसल चाहिन्छ पऱ्यो होइन। त्यो ब्लड भेसललाई हामी कोरोनरी आर्टरी भन्छौँ। As you have rightly say, यो कोरोनरी आर्टरी भनेको हार्टलाई सप्लाई गर्ने ब्लड भेसल्सहरू रहेछन् भनेर बुझ्नु पऱ्यो है। अब यो यसलाई चाहिँ यतिकै सोध्दैन, कहिलेकाहीँ यसरी कसरी झुकाएर सोधिदिन्छ भने एउटा मान्छेलाई चाहिँ एमआई भयो अरे, coronary sulcus, coronary artery same thing है त। एउटा मान्छेलाई एमआई भयो अरे, मायोकार्डियल इन्फार्क्सन भयो अरे, हार्ट एट्याक भयो अरे, त्यो मान्छेको कुन आर्टरी ब्लक भयो होला भनेर क्वेसन सोध्छ। यसको एन्सर के हुन्छ होला? एउटा मान्छेलाई चाहिँ हार्ट एट्याक भयो अरे, त्यो मान्छेलाई को चाहिँ कुन आर्टरी ब्लक भएछ? म एक्ज्याक्टली क्वेसन पनि भनिदिन्छु ल तपाईँहरूलाई। Okay, 45 years old male presented with severe chest pain. On ECG, ST elevation was seen and was diagnosed to have MI. Which of the following artery is involved in this case? भनेर सोध्यो भने एन्सर के रहेछ? एन्सर कोरोनरी आर्टरी रहेछ। त्यही भएर सोधेको तपाईँहरूलाई त्यही नै हो, हार्टलाई कसले सप्लाई गर्छ भनेर सोधेको हो होइन। सो कसले सप्लाई गर्छ भनेर सोधेको, त्यसको एन्सर चाहिँ कोरोनरी आर्टरी हो भन्ने जान्नुपर्छ भन्ने बुझ्या। सो मायोकार्डियल इस्किमिया भनेकै हाम्रो चाहिँ एमआई हो है। सो यतिसम्म आज तपाईँहरूलाई गरौँ, 31 भइसकेछ है। यति चाहिँ जान्यो भने हामीले बेसिक कुरा सक्यौँ। हामी भोलि नर्भ सप्लाई अफ हार्टको बारेमा कुरा गर्छौँ, कार्डियक सेन्टर, सिम्पेथेटिक प्यारासिम्पेथेटिकको रोल, त्यसपछि कन्डक्टिङ सिस्टम अफ हार्टको बारेमा पढ्छौँ। Then we'll talk about different conduction velocity, impulse को बारेमा कुरा गर्छौँ, इसिजीको बारेमा थोरै कुरा गर्छौँ र कार्डियक साइकल पढाएर चाहिँ will and cardiac part. र त्यस पछाडि चाहिँ हामी भास्कुलर पार्टतिर जान्छौँ है त। यो आजको स्लाइड म नरेन्द्रलाई पठाइदिन्छु, प्लस भोलि पढ्ने पनि एक दुईवटा कुराहरू यसमा अलरेडी छ, त्यो युल गेट that है त। सो एसेन्डिङ एओर्टाको टाइप के के हुन्छ भन्नुभएको छ। सो एसेन्डिङ एओर्टाको टाइप भन्दा नि एओर्टाको टाइप भनेर पढ्नुहोस् न अहिलेको लागि। एओर्टाको तिनवटा टाइप हुन्छ है, तिनवटा पार्ट हुन्छ। एउटालाई हामी एसेन्डिङ एओर्टा भन्छौँ, त्यसलाई आर्क अफ एओर्टा भन्छौँ र डिसेन्डिङ एओर्टा हुन्छ। यो आर्च अफ एओर्टामा चाहिँ फेरि तिनवटा पार्ट हुन्छ, त्यो पनि ब्राकियोसेफालिक ट्रङ्क, यो हामी पढ्छौँ कि चिन्ता नगर्ने है। सो ब्राकियोसेफालिक ट्रङ्क हुन्छ जसमा चाहिँ अब राइट कोरोनरी आर्टरी र राइट सबक्लेभियन आर्टरी हुन्छ।
हेभर्सन क्यानल यसमा होइन नि भाइ, हेभर्सन क्यानल त बोनमा पढ्छौँ नि हामी। हेभर्सन क्यानल भनेको चाहिँ तपाईँको पछि टिस्युमा पढ्नुहुन्छ त्यो है। अब यो चाहिँ लेफ्ट कोरोनरी आर्ट्री र चाहिँ लेफ्ट सबक्लेभियन आर्ट्रीमा डिभाइड हुन्छ। त्यसपछि तल गएर एब्डोमिनल एओर्टा बन्छ। यो हामी पढ्छौँ, यसको बारेमा चिन्ता नगर्ने, will study aorta है। यसरी बुझ्ने। सो बेसिकली तिनवटा पार्ट हुन्छ भनेर सम्झिने। एओर्टाको तिनवटा पार्टहरूमा चाहिँ एसेन्डिङ, आर्च र डिसेन्डिङ हुन्छ भनेर याद गर्ने। यो इन्टरनल स्ट्रक्चर तपाईँले फेरि बुझाइदिनु भन्नुभएको छ। इन्टरनल स्ट्रक्चरमा तिनवटा पार्ट मात्रै याद गर्ने। एउटा चाहिँ तपाईँको पेपिलरी। सो यस्तो स्टेचन भल्भ भनेको चाहिँ तपाईँको फेरि यो हामी कुरा गर्छौँ। मैले भनिहालेँ ब्लड भेसल्सहरू हामी पढ्न बाँकी नै छ कि blood vessels will talk about that. अहिले let's stick to that. Blood भेसलमा हामी एओर्टाको बारेमा पढ्छौँ होइन, स्टेचन भल्भहरूको बारेमा पढ्छौँ, त्यो सबै कुराहरू पढ्ने छ है त है। ल ओके, ल thank you guys. मेरो अर्को पनि क्लास छ, अब will be discussing the same topic once again. यति नै गरेर आजलाई एन्ड गरेँ। Thank you guys, have a good night.